सँग आएपछि चाहिँ आफ्नो लागि चाहिँ नयाँ हो त्यो चाहिँ त्यही सोच। टायरमा हाल्नु। ग्राहकहरू बसिसक्नु भएको छ यहाँ दुईजना। हजुर, मेरो बुढाले चाहिँ नयाँ बिजनेस स्टार्ट गर्नु। हाई एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। मलाई चाहिँ अलि रुगा लागिरहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ मेरो अनुहार चाहिँ कस्तो भइरहेको छ। सो रुगा लागेर चाहिँ एकदमै ग्रस्त बनाएको छ, मलाई ग्रस्त बनाएको छ रुगाले। सो आज चाहिँ मैले बिहान बिहान भिडियो स्टार्ट गर्दैछु साथीहरू, किनभने आज चाहिँ हामीहरू मन्दिर जाँदैछौँ। सो हेर्दै गर्नु होला। Let's see, मैले चाहिँ भिडियो स्टार्ट गरिसकेको छु। सो आज चाहिँ हामीहरू मन्दिर जाँदैछौँ। मन्दिर चाहिँ किन जाँदैछौँ भन्नु पर्दा साथीहरू, मेरो बुढाले चाहिँ नयाँ बिजनेस स्टार्ट गर्नुभएको छ। सो त्यो नयाँ बिजनेस स्टार्ट गर्नुभएको छ, त्यही भएर हामी रेडी भइसक्यौँ सबैजना। ए, मेरो छोरो रेडी भइसक्यो। साने। मेरो भाइ पनि जाँदैछ। ल है साथीहरू, आजको मौसम चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो यस्तो गरिरहेछ। हाम्रोतिर चाहिँ कति दिन भइसक्यो नि पानी परिरहेको छ, आज चाहिँ परेको छैन। कति दिन भइसक्यो पानी परिरहेको छ। सो साथीहरू, अब चाहिँ मन्दिर जानुपर्ने हुन्छ। त्यो न्यू बिजनेस चाहिँ म के हो भन्दाखेरि हजुरहरूलाई एकछिनमा देखाउने नै छु साथीहरू। मेरो बुढाको न्यू बिजनेस अलि एकछिनमा खुलाउँछु अरू चाहिँ हजुरहरूलाई।
एकछिन एकछिन, म यो बनाउँछु।
ल है साथीहरू, मेरो बुढाको न्यू बिजनेस चाहिँ यही नै हो, अटो। नयाँ चाहिँ होइन कि, हामीले चाहिँ सेकेन्ड ह्यान्ड नै ल्याएको हो अटो चाहिँ। सो सेकेन्ड ह्यान्ड भए पनि ग्राहकहरू बसिसक्नु भएको छ यहाँ दुईजना। हजुर, ढोका अहिले लगाउने यही नै हो। सेकेन्ड ह्यान्ड भए पनि पूजासुजा गरौँ न, अलिअलि पूजा चाहिँ गर्नु पर्यो, जे जस्तो भए पनि हाम्रो लागि त नयाँ हो नि त साथीहरू। सो त्यही भएर चाहिँ आज यसलाई पूजा गर्न जाँदैछौँ। ल है साथीहरू, नयाँ बिजनेस सुरु गर्यो, अब अटो चलाउनु हिँड्नुपर्छ। हजुर, कहाँ जानु नि? हजुरहरू कता जाने हो भन्नुहोस्?
मन्दिर।
कहाँसम्म पुऱ्याइदिने हो हजुरहरूलाई?
अम्बेश्वरी मन्दिर लगिदिनुहोस्।
हजुर सानो सर, कता जाने हो सर?
मन्दिर।
हामी चाहिँ अब यसलाई पूजासुजा गर्नुपर्छ साथीहरू। Let's see, हेरौँ के के हुन्छ, हजुरहरूलाई अपडेट दिने नै छु। हजुर, कति कराएको के? बाबाको हो, बाबाकै हो। किन झर्ने? खै त हेर्नुहोस्, के अरे।
झन्डै ढिलो भयो।
र हामी चाहिँ आइसक्यौँ मन्दिर। यो रहेको छ हाम्रो मन्दिर। सो यो चाहिँ प्रवेशद्वार। आज चाहिँ भिड रहेनछ। यो चाहिँ हाम्रो अम्बिकेश्वरी मन्दिर हो साथीहरू। चाहिँ मेन मन्दिर पनि पूजा गरिसक्यौँ साथीहरू। अहिले चाहिँ अब चाहिँ यिनीहरू सबै पूजा गर्नुपर्ने हुन्छ, त्यसपछि गाडी पूजा गर्नुपर्छ है। मेरो भाइले अगरबत्ती बाल्दैछ।
छोटे तैँले पूजा गर्दैन?
ल मामा भान्जाले गरौँ।
ए त्यो नगर।
भयो भयो भयो,
ऊ पकर, ऊ पकर।
बन्द गर्नु। अलि तल आइज कि तल तल गराएर यता यता।
उता उता यता यता भगवान्लाई, यता भगवान्लाई।
चारवटा बालेछ,
के भन्नु त्यो मार पहिला
बिजोरा गराउनुपर्छ।
ल।
मामा भान्जाले चाहिँ पूजा गर्दैछन्। ल भयो, अगाडि अड्डाइदे।
ल गर, नमस्ते गर्दै उता उता भगवान्लाई नमस्ते गर्दै अब राम्रोसँग
अब चाहिँ अरू अरू मन्दिर पूजा गरौँ, त्यसपछि भेटौँला। चलाइराख्नु,
हानिरहेको लान्छ।
पानी उ गराउनु, पानी
सब
मान्छे।
फेरि यस्तै हो, यहाँदेखि यस्तै।
भयो। ल है साथीहरू, हाम्रो पूजा चाहिँ सकिसकेको छ। अब चाहिँ बाहिर गाडी पूजा गर्नुपर्ने हुन्छ। सो ल है त। ल है साथीहरू, हाम्रो चाहिँ
हजुर
त्यो त्यहाँ राख बाबु, अझै त यता राख।
खै
गरिसरीहरू सब यो प्लास्टिकमा छ, अझै त। अब यता पूजा हुँदैछ हाम्रो चाहिँ, अटो पूजा गर्दैछौँ। अब चाहिँ यहाँ चाहिँ हुनुहुन्छ विश्वकर्मा भगवान्। यहाँ नगर, उता राख अझै त।
घर अब जन्मस्थल चाहिँ यहीँ हो अथवा पहाडी हो रोल्पा? बसाइ चाहिँ यहीँ घोराइ चौध। हजुर नयाँ बजार। हजुर टायर चाहिँ नयाँ परेको छ, ठिकै छ, 6 महिना जति चलाउनु होला। ए बाबु नहोला। एक राउन्ड भयो भने त गुरु घुमिरहनु।
आऊ बाहिर आऊ त, बाहिर आऊ।
राम्रोसँग।
अब चाहिँ छोराले पूजा गर्दैछ, मेरो छोराले गाडी घुमिरहेछ।
अरू
अरू
अरू एक राउन्ड हान्नु अरू। बाबु यहाँ छिटो पक न, यहाँ पक।
हो त्यसो पकर पकर बाबालाई पकर।
अन्य गाडी नराख्नु होला, पूजा गर्ने बेला आफ्नो गाडी छेकेर बोक्नुपर्छ। जुत्ता राख्दाखेरि काम हुन्न, यतापट्टि खाली थियो।
हामी चाहिँ उता जान्छौँ,
त्यो पानी हालेको ठाउँ ट्याक्क
टायरमा हाल्नु। मेरो छोराको बस्ने ठाउँ हेर्नु साथीहरू यहाँ।
मजा छ।
सो साथीहरू, अहिले चाहिँ हामीहरू चाहिँ अब मन्दिरमा पूजासुजा गरेर चाहिँ घर पनि आइसक्यौँ। सो मैले चाहिँ मन्दिरमा पनि धेरै भिडियोहरू बनाउन पाएन, किनभने बाबुले चाहिँ अलिक डिस्टर्ब गरिरहेको थियो अनि सताइरहेको थियो, त्यही भएर चाहिँ मैले धेरै भिडियो बनाएन। सिधै हामी चाहिँ घर आयौँ, पूजा गरेर गाडी साडी पूजा गरेर चाहिँ घर आइसक्यौँ। घर आएर अब घर हामी चाहिँ मन्दिरमा अब मेरो चाहिँ सबैजना जाने भनेको थियौँ, दुईजना चाहिँ जानु गएन, मेरो सानो भाइ र मेरो नन्द जानु भएन नानी चाहिँ। अनि सो मेरो बुढाको सोच चाहिँ के थियो भने सानो भए पनि आफ्नै आफ्नै भने आफ्नो आफ्नो भनेको आफ्नो नै हो भनेर चाहिँ उहाँले चाहिँ अब म अटो चलाउँछु नि त भनेर अस्ति चाहिँ मैले भनिहालेँ अस्तिको भिडियोमा चाहिँ। अनि उहाँ चाहिँ बिरामी हुनुभएको थियो नि त, बिरामी भएर अलिक गोरुकोहरू बोक्न अलिक गाह्रो भइरहेको थियो, त्यही भएर त्यही सोचले पनि अनि जे होस् त्यो अब आफ्नै भनेको आफ्नो नै हो नि त साथीहरू, त्यही भएर 1-2 रुपियाँ बचे पनि आफ्नो हुन्छ भनेर चाहिँ उहाँले चाहिँ त्यो सोचले चाहिँ म अटो किन्छु भनेर सोच्नु भएको थियो। अनि सो फाइनली पुरानो भए पनि सो पुरानो भए पनि सेकेन्ड ह्यान्ड नै भए पनि सो पुरानो भए पनि सेकेन्ड ह्यान्ड नै भए पनि साथीहरू, हामीले चाहिँ जसो तसो गरेर आफ्नो उहाँले चाहिँ आफ्नो व्यापार अब आफ्नो बिजनेस गर्न लाग्नु भएको छ है साथीहरू। सो अब नयाँलाई नै नयाँ नयाँ चिजलाई मात्र पूजा गर्नुपर्छ भन्ने छैन नि त साथीहरू। सो त्यही भएर पुरानो पुरानो पनि अब आफूसँग आएपछि चाहिँ आफ्नो लागि चाहिँ नयाँ हो त्यो चाहिँ, त्यही सोचले चाहिँ हामीहरू पूजा पनि गऱ्यौँ, पूजासुजा पनि गरेर आइसक्यौँ आज चाहिँ। अनि मैले चाहिँ अब त्यस्तो भयो नि आफ्नो भनेको आफ्नो हो भनेर चाहिँ अब पूजासुजा गरियो साथीहरू। आज चाहिँ गाडी पूजा गरियो, हजुरहरूले देखि नै हाल्नुभयो मेरो बुढाको नयाँ बिजनेस साथीहरू। Let's see, हेरौँ के कस्तो हुन्छ, आशा छ अब भगवान्को कृपाले अब राम्रो नै होला भन्ने आशा। अहिले चाहिँ पुरानो पुरानो भए पनि पूजा गर्न पाइयो। जस अब राम्रो आगामी दिनहरूमा राम्रो राम्रो हुँदै गयो भने पनि नयाँ अझ नयाँ नयाँ अटो पूजा गर्न पाइयोस्, अझ राम्रो पूजा गर्न पाइयोस् आगामी दिनहरूमा भन्ने आशा राखेको छु साथीहरू। यसै हेर्दै जाऊँ के के हुन्छ, अब भाग्यको खेल हो, कहाँ कहाँ लैजान्छ, के के हुन्छ, यसै हेर्दै गरौँ साथीहरू। सो आजको भिडियो चाहिँ हजुरहरूले के कस्तो लाग्यो, म चाहिँ अब यति नै भन्दै आजको भिडियो चाहिँ यहीँ नै अन्त्य गर्न चाहन्छु साथीहरू। मलाई चाहिँ एकदम रुगा लागेर एकदम ग्रस्त बनाइरहेको छ साथीहरू। अनि सो आज चाहिँ बिदा भएको हुनाले म चाहिँ अब अलि एकछिन रेस्ट गर्छु, रेस्ट गर्नु पर्यो। अनि रुगाले मलाई एकदम ग्रस्त बनाएको छ साथीहरू। सो आजको भिडियो चाहिँ यति नै भन्दै मैले आजको भिडियो चाहिँ यहीँ नै अन्त्य गर्न चाहेँ। भिडियो मन परेमा like, comment, share and subscribe गरिदिनु होला। सो साथीहरू बाई बाई, भेटौँला नेक्स्ट भिडियोमा। बाई बाई साथीहरू।